मोटामोटी यसलाई ढिलो नगर्ने, अब हामीले चाहिँ यसलाई ढिलो गर्नु हुँदैन। समयले, इतिहासले, जनताको चाहनाले, कार्यकर्ताको भावनाले, कार्यकर्ताको प्रेसरले, बुद्धिजीवीहरूको चाहिँ नि चाहनाले यसलाई चाहिँ धेरै लैजानु हुन्न र छिटोभन्दा छिटो यो एकता प्रक्रियालाई टुङ्गाउनुपर्छ भन्ने कुरा दुवै दलका शीर्ष नेताहरू र शीर्षस्थ नेतृत्व सहमत भइसकेको छ। निर्णय पनि उहाँहरूले चाहिँ गरिसक्नु भएको छ। आज अन्तिम रूप दिनुहुन्छ र छिटै यसलाई चाहिँ घोषणा गर्ने तयारी गर्नुहुन्छ।
त्यसो भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आइसकेपछि मात्रै पार्टी एकता घोषणा हुन्छ।
सकेसम्म त्योभन्दा छिटो होस् भन्ने पनि छ, त्योभन्दा अगाडि वा पछाडि, त्यहाँभन्दा धेरै टाढा जाँदैन।
त्यसो भए वैशाख महिनाभित्र पार्टी एकता हुन्छ।
वैशाख महिनाभित्र पार्टी एकता गर्ने मोडमा हुनुहुन्छ हाम्रो शीर्षस्थ नेतृत्व।
त्यसो भए वैचारिक कुरा गर्दाखेरि, राजनीतिक कुरा गर्दाखेरि त्यसमा कुनै विवाद छैन अब,
राजनीतिक कुरा गर्दा विवादका विषयहरू छलफल गर्दै जाने र अहिले सहमति भएका चिजहरूमा सहमति गरेर जाने भन्नेमा छ। राजनीतिक कुरा गर्दा दुईटा विषयहरू मुख्य पर्छ। एउटा त इतिहासको समीक्षा, इतिहासको समीक्षामा सहमति भइसकेको छ र भोलिको कार्यदिशामा पनि सहमतिको अन्तिम बिन्दुमा पुग्नु भएको छ। त्यसकारण यी दुवै विषयहरू विगतको समीक्षा, वर्तमानको विश्लेषण र भोलिको कार्यदिशाको बारेमा सहमति भइसकेपछि राजनीतिक रूपमा अहिले तत्कालको लागि चाहिँ ती विषयहरू नै महत्त्वपूर्ण विषय हुन्।
किनभने एकताको तयारीमा लाग्नको लागि नेताहरूको निर्देशन आएको छ। केपी शर्मा ओलीको नै आएको छ, प्रचण्डको नै आएको छ।
सैद्धान्तिक रूपमा बाँकी रहेका कतिपय विषयहरू ती चाहिँ अन्तर संवादबाट, आन्तरिक छलफलबाट विधिसम्मत ढङ्गले त्यसको चाहिँ समाधान हुन्छ र यसरी नै यो विषयहरू चाहिँ टुङ्गोमा पुग्छ।
तपाईँले एउटा कुरा आजको दिनमा खुलासा गरिदिनुहोस्, नेताहरूको कुरा गर्दाखेरि शीर्ष नेताहरूको व्यवस्थापनमा केही समस्या छैन,
शीर्ष सम्मानजनक व्यवस्थापन र कार्यविभाजन, व्यवस्थापन भनेको कार्यविभाजन हो, सम्मानजनक ढङ्गले व्यवस्थापन र कार्यविभाजनमा सहमति भइसकेको छ।
त्यसमा आलो पालो सिस्टममा जाने सहमति भएको छ नेताहरूको बीचमा।
अब त्यो आलो पालो जाने के गर्ने भन्ने कुरा अब सार्वजनिक रूपमा घोषणा भएपछि उहाँहरूले झन् बताउनुहुन्छ।
तर हिजो झलनाथ खनालले नेपाली बसमा भन्नुभयो स्पष्ट रूपमा, ऋषि धमलाजी केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ, सहमति त भइसकेको छ भनेर उहाँले इङ्गित गर्नुभयो, त्यो सही हो?
बिल्कुलै चाहिँ यो सम्मानजनक व्यवस्थापन भनेकै कार्यविभाजन हो। नेताहरूको उहाँहरूको स्थिति, अवस्था, योग्यता, क्षमता अनुसारका कामको जिम्मेवारी चाहिँ एउटै पार्टी भएपछि त्यसमा चाहिँ कुनै समस्या चाहिँ आउने स्थिति छैन।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली पछि प्रचण्ड बन्न सक्नुहुन्छ?
त्यो चाहिँ त्यो सम्भावनालाई अस्वीकार गर्न सकिन्न, किनभने त्यो अस्वीकार गर्नुपर्ने आवश्यकता पनि छैन,
त्यसो भए मोटामोटी सहमति भइसकेको छ, त्यसमा
भइसकेको छ।
आलो पालो सिस्टमै जाने सहमति भएर रहेछ नि, होइन?
आलो पालो भन्नुभन्दा पनि कामको जिम्मा लिएर काम गर्ने र परिणाम निकाल्ने कुरा नै अहिलेको चाहिँ इतिहासको आवश्यकता हो।
होइन, तपाईँले भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालमा पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि प्रचण्ड अध्यक्ष, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओली अध्यक्ष भनेर भन्नुभएको थियो नि त। फेरि
यो प्रश्न आलो पालोको भन्नुभन्दा पनि कार्य के अरे जिम्मेवारीको बाँडफाँडको कुरा हो। जिम्मेवारी बाँडफाँड वैज्ञानिक किसिमले सम्मानजनक ढङ्गले नै हुन्छ।
तपाईँहरूलाई पनि पद चाहिन्छ है,
पद कसलाई चाहिन्छ कसलाई चाहिन्न भन्ने कुरा होइन, अहिले मलाई चाहिएको एकता हो।
तर तपाईँकै पार्टीका कतिपय नेताहरूलाई पद चाहिएको छ, पदको व्यवस्थापन भएन भने त पार्टी एकता हुँदैन भनेर उनीहरू भन्न थालेका छन्।
त्यसो भन्नु पदमा केन्द्रित भएर पार्टी एकतालाई भाँड्न हुँदैन। यस्तो किसिमको गर्दाखेरि इतिहासले यो पदकै कारणले चाहिँ पार्टी एकता चाहिँ भाँड्ने व्यक्तिहरूलाई चाहिँ इतिहासले माफी पनि गर्दैन।
Thank you so much Dilnath Sharmaji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रको नेता दिलनाथ शर्मा।